नमस्कार। यति बेला रवि लामिछानेको चर्चा शिखरमा पुग्न सफल भएको छ। यो चर्चा शिखरमा पुग्नुको पछाडि तीनवटा मुख्य कारण भेटाएको छु। कुन कारण के तपाईँको बिचमा राख्न जाँदैछु, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। तपाईँका पुराना श्रद्धेय नेता भनाउँदाहरू जेल पस्ने बहानामा बिरामी छु भनेर हस्पिटल छिर्न रुचाउँछन् भने ठिक उल्टो हाम्रो रवि लामिछाने भने यति बेला बिरामी भए तापनि हस्पिटलमा होइन, म जेलमै बसेर प्रशासनलाई सघाउँछु भन्ने आँट र अठोट र हिम्मत देखाउँछन्। फरक देख्नुभयो त? अब अर्को फरक, यति बेला सामाजिक सञ्जालभरि पुराना दलका नेताहरूको राजनीतिक प्रतिशोधको कारण रवि लामिछानेको पछाडि यसरी दौडिँदैछन् कि जो एउटा माउको पछाडि चल्ला चुवा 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 गरेर डुब्रेको छ नि, अहिले रवि लामिछानेका पछाडि विभिन्न राजनीतिक दलका पार्टीका नेतागणहरू राजनीतिक प्रतिशोध साध्नकै पछाडि यसरी दौडिरहेका छन् भन्दा मैले फरक नपर्ला। दुई, अब तेस्रो नम्बरमा के छ भने यति बेला सामाजिक सञ्जालभरि नेपाल अधिराज्यभरि सहकारी ठगको प्रकरणमा रवि लामिछाने मुछिएपछि रवि लामिछानेको स्पष्टीकरण के हो? स्पष्टीकरण खोज्दा खोज्दै सबै नेपाल अधिराज्यभरि रवि लामिछानेलाई घुमाउँदा घुमाउँदै सबै नेतागणको मुखमा रवि लामिछानेकै नाम छ। मेरो नाम के हो भन्ने त अब भुलिसक्नुभयो कि जहाँसम्म मलाई लाग्छ। यति बेला सामाजिक सञ्जालभरि जहाँ कहीँ पनि भेटौँ देखौँ, सामाजिक सञ्जाल खोजेर देख्नुभयो भने रवि लामिछानेको चर्चा हरेक नेताहरूले हेर्नुभएको छ, तर कमेन्ट गर्न भने भ्याउनु भएको छैन। दर्शकवृन्द, तपाईँले यो मेरो तीनवटा मुख्य कारणहरूलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्थ्यो। यदि तपाईँको मनमा मिठो नमिठो सल्लाह सुझाव खेलिसकेको छ दिनको लागि भनेपछि सल्लाह सुझाव दिँदै भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्थ्यो। भिडियो सामग्रीलाई मन परे एउटा लाइक र सेयर गर्न भने नभुल्नुहोला है त।